घाँसको राजा घाँस यानि कि बर्सिम घाँस लगाउने बेला भइसकेको छ। असोज, कार्तिक, मङ्सिर, पुस यो 3 महिनामा अथवा 4 महिनासम्म हजुरहरूले छर्न सक्नुहुन्छ। र कसरी छर्ने भनेर भन्दैछु। गाई, भैँसी, बाख्रा, बङ्गुरलाई पनि यो दानामा पकाएर दिन मिल्छ, माछालाई पनि दिन मिल्छ, यो सबै कुखुराले पनि खाने गर्छन् है साथीहरू। सबैभन्दा पहिला हजुरहरूले यो जुन खेत छ, खेतमा हजुरहरूले बाँझो छरिदिएर अनि जोताइदिए पनि हुन्छ। यदि राम्रोसँग काट्न मिलोस्, केही कुराले डिस्टर्ब नगरोस्, सजिलैसँग उम्रियोस् भन्ने तपाईँहरूले चाहनुहुन्छ भने पहिला सुरु खेतमा यसरी पानी सिँचाइ गर्ने। पानी सिँचाइ गरिसकेपछि अब तपाईँहरूको अब घरकै मल छ भने घरको मल छर्नु होला साथीहरू। यदि छैन भने अब यो रासायनिक मल सकेसम्म युज नगरौँ। अब हजुरहरूले केजीको जुन एक कट्ठामा 1 किलो 1.5 किलोसम्म चाहिँ छर्न सक्नुहुन्छ। रासायनिक मल यसरी छरिदिनु होला। यदि गोबर मल हाल्नुभएको भयो भने छर्नु पर्दैन। बिउ सजिलैसँग तराई क्षेत्रका एग्रोबेटहरूमा पाइन्छ यो बर्सिमको बिउ। हजुरको हेरिकन हुन्छ, लोकललाई 300 रुपियाँ किलो, अलिकति हाइब्रिड टाइप छ भने 400-500 रुपियाँ किलोसम्म पाइने गर्छ र एक कट्ठामा 1 किलो 1.5 किलोसम्म छर्ने गरिन्छ साथीहरू। र यसरी सर समाइसकेपछि अलिकति पानी सङ्लो भइसकेपछि अनि हजुरहरूले यसरी सर के गरिदिन सक्नुहुन्छ, बिउ छरिदिन सक्नुहुन्छ मजाले। यो धमिरैमा छरिदिँदा नि फरक पर्दैन यदि तपाईँहरूलाई छर्नलाई आइडिया छ भने। सर र यसरी छरिदिइसकेपछि लगभग एक हप्तामा हजुरको यो उम्रिन थाल्छ र करिब करिब 3 महिना 4 महिनासम्म करिब करिब हजुरको चाहिँ 3 राउन्ड 4 राउन्डसम्म हजुरहरूले यो सजिलैसँग काट्न सक्नुहुन्छ यो घाँस। र यो घाँस हजुरको हिउँ पर्ने ठाउँमा चाहिँ हुँदैन, पहाडी एरिया जुनसुकै ठाउँमा पनि हुन्छ साथीहरू, तराईका जुनसुकै ठाउँमा पनि हुन्छ। र अलिकति खडेरी जस्तो पानी परेन भने चाहिँ अलिअलि पानीको सिँचाइ पनि गर्नुपर्ने हुन्छ। जाडोमा अत्याधिक मात्रामा बढ्ने गर्छ यो घाँस। र यसरी चाहिँ अब बर्सिम घाँस लगाइहालौँ है त।